5 गते बसेको मन्त्री परिषदले गरेका प्रमुख निर्णयहरू यस प्रकार छन्। नेपाल सरकार र बङ्गलादेश सरकारबीच सम्पन्न द्वैध कराधान मुक्ति तथा वित्तीय छल निरोध सम्बन्धी सम्झौता सङ्घीय संसदमा जानकारीका लागि पेश गर्न स्वीकृति दिइएको छ। चालु आर्थिक वर्ष 2076-77 को लागि धानको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल मोटा धानको रु 2532 रुपियाँ 80 पैसा र मध्यम धानको रु 2673 रुपियाँ 16 पैसा तोक्ने निर्णय गरिएको छ। यसको चाहिँ गत आर्थिक वर्षमा 2531 रुपियाँ 22 पैसा र 2460 रुपियाँ 57 पैसा तोकिएको थियो दुई थरी धानको मूल्य। यसको थप जानकारी चाहिँ वाणिज्यको प्रवक्ताले दिनुहोला केही प्रश्न उठेमा। अर्को इन्जिनियर श्री तुलाराम पौडेललाई सार्क इनर्जी सेन्टर इस्लामाबादको प्रोफेसनल स्टाफ रिसर्च फेलोका रूपमा काजमा खटाउने निर्णय गरिएको छ। अर्को सुनसरी जिल्लास्थित देवानगञ्ज गाउँपालिकालाई देवानगञ्ज गाउँपालिका वडा नम्बर 2 मा रहेको 9 कट्ठा सरकारी जग्गा 30 वर्षसम्म निशुल्क लिजमा उपलब्ध गराउन स्वीकृति दिइएको छ। नेपाली सेनाका लेखा उपराधी श्री भुवन बहादुर अधिकारी छेत्री र महासेनानी श्री आशिष प्रसाद उपाध्यायको राजीनामा स्वीकृत गरिएको छ। रोजगारीको हक सम्बन्धी पहिलो संशोधन नियमावली 2076 स्वीकृत गरिएको छ। यसमा चाहिँ खास गरिकन यो गाउँ गाउँका सबै गाउँ नगरका सबै पालिकाहरूमा अहिले त्यो संयोजकहरू तोकिएका छन्। अब उनीहरूले चाहिँ स्थानीय निकायसितै बढी समन्वय गरेर त्यहीँ अन्तर्गत रहेर प्रदेश र सङ्घमा रिपोर्टिङ गर्ने व्यवस्था मिलाइएको छ र उनीहरू जिम्मेवारी अथवा उत्तरदायित्व त्यहीँ तल गर्नुपर्ने व्यवस्था मिलाइएको छ। अर्को काठमाडौँ उपत्यकाभित्र तार व्यवस्थापन कार्य गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिइएको छ। अहिले चाहिँ यो 15वटा रुटमा यसको अन्डरग्राउन्ड खास गरिकन यो टेलिफोनको तारहरू र अरू आइएसपीका तारहरू चाहिँ व्यवस्थापन गर्ने कुरा हो यो। एयरपोर्ट कलङ्की, एयरपोर्ट सिनामङ्गल पुतली सडक, सिंहदरबार थापागाउँ हुँदै बिआइसिसी, त्यसै गरी त्रिपुरेश्वर महाराजगञ्ज, एयरपोर्ट कलङ्कीको मैले अघि उल्लेख गरेँ। त्यसै गरी सिंहदरबार पुतली सडक बालुवाटार, यस्तै यस्तै ठाउँहरूमा 15 ठाउँमा तत्काल हुनेछ र अरू चाहिँ उपत्यकाभित्रको निम्ति यो तारहरूलाई अन्डरग्राउन्ड गर्नका निम्ति निर्देशन दिएको कुरा हो। अर्को सूचना महामार्ग निर्माण सम्बन्धी कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको परियोजना कार्य नेपाल दूरसञ्चार कम्पनी लिमिटेडबाट गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको छ। यो खास गरिकन लामो अवधिदेखि काम हुन नसकेको अवस्था थियो। यसको कामलाई तीव्रता दिनको निम्ति यो निर्णय गर्नु परेको हो। अर्को नेपाल स्वास्थ्य अनुसन्धान परिषद र भारतको Indian Council of Medical Research बीच अनुसन्धानको क्षेत्रमा सहकार्य गर्ने विषयको एमओयुमा समकक्षी मिलाई हस्ताक्षर गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई अख्तियार दिएको छ। अर्को किजा पूजाको अवसरमा 2076 कार्तिक 13 गते बुधबारका दिन सबै सरकारी कार्यालय, सार्वजनिक निकाय, सङ्घ संस्था, शिक्षण संस्थाहरूमा समेत सार्वजनिक बिदा दिने निर्णय गरिएको छ। अर्को राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण पाँचौँ संशोधन नियमावली 2076 स्वीकृत गरिएको छ। यस सम्बन्धी केही विषयमा वन प्रवक्ताले अलि जवाफ दिनुहोला। अर्को डिजिटल नेपाल फ्रेमवर्क 2076 स्वीकृत गरिएको छ। अर्को नारायणी दरबार।
पुरानो राजदरबार रहेको ठाउँमा एउटा सङ्ग्रहालय छ, त्यो सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समिति गठन आदेश 2076 स्वीकृत गरिएको छ। अर्को माराकेश सन्धि 2013 अनुमोदनका लागि सङ्घीय संसदमा पेश गर्ने निर्णय गरिएको छ। खास गरिकन यो दृष्टि क्षमता कमजोर भएकाहरूलाई पठन सामग्रीहरूको सहज रूपमा उपलब्ध गराउने विषयसँग सम्बन्धित कुरा होला। अर्को मालपोत नियमावली 2036 को नियम 5 ख 1 को समितिले गरेको न्यूनतम मूल्याङ्कन सम्बन्धी निर्णय परिमार्जन गर्न स्वीकृति दिइएको छ। यसको भूमि मन्त्रालयको प्रवक्ताले यसको बारेमा केही उठिहालेमा जवाफ दिनुहोला। गैर करका दरहरू पुनरावलोकन गर्न स्वीकृति दिइएको छ। नेपाल प्रशासन सेवातर्फको विशिष्ट श्रेणीको सचिव पदमा सहसचिव श्री रामकृष्ण सुवेदीलाई बढुवा गर्ने निर्णय गरिएको छ। खास गरिकन यिनै विषयहरू चाहिँ अस्तिको मन्त्री परिषदको बैठकले गरेका निर्णयहरू यहाँहरू मार्फत मैले राखेँ। धन्यवाद।
टेलिभिजनबाट। मन्त्रीज्यूलाई मेरो दुईटा जिज्ञासा छ। जस्तो नेपालमा चिनिया प्रभाव बढ्यो भनेर अमेरिकाले सार्वजनिक फोरममै टिप्पणी गरेको छ, त्यसलाई नेपाल सरकारले कसरी लिएको छ, एउटा त्यो। र अर्को विप्लव नेकपाले सरकारले दुईवटा हाम्रा मागहरूलाई पुरा गर्यो भने हामी वार्तामा बस्छौँ भनेर भनेको छ। एउटा प्रतिबन्ध हटाउनु पर्यो, अर्को पक्राउ परेकालाई रिहाई गर्नु पर्यो भनेर माग गरेको छ। त्यसलाई सरकारले कुन रूपमा लिएको छ? धन्यवाद।
नमस्कार, म चन्दा रुङ्गा, नेहा पब्लिकेसन। सभामुख कृष्ण महरालाई कस्तो खालको कानुनी सजाय दिने निर्णय गरिन्छ, आम जनताले एकदम सुन्न चाहेका छन्। नमस्कार, thank you.
नमस्ते, म विष्णु चौलागाई, काभ्रे पोस्ट। अब त काभ्रे पोस्ट अनलाइन पनि भयो मन्त्रीज्यू। अब मैले क्वेसन राखेँ। अहिले सरकार चाहिँ प्रतिशोधबाट अगाडि गएको छ भन्ने सामाजिक सञ्जालहरूमा सुन्न पाइन्छ। प्रधानमन्त्रीज्यूले त नेपाल प्रहरीको कार्यक्रममा तपाईँहरू कसैको पनि मुख नहेरेर निष्पक्ष छानबिन गर्नुहोस् भनेर भन्नुभएको हामीले पनि सुनेका हौँ। र अहिले सामाजिक सञ्जालहरूमा सरकार कता कता प्रतिशोधको रूपमा गयो भनिन्छ, सरकारको धारणा के हो जान्न पाएँ। धन्यवाद।
नमस्कार, म प्रकाश सिलवाल राष्ट्र सेवाबाट। यो मन्त्रीज्यूकै मन्त्रालयसँग सम्बन्धित यो जुन डिजिटल नेपाल फ्रेमवर्क जुन स्वीकृत भन्नुभएको छ, यसको मस्यौदा र यसको पृष्ठभूमिहरू चाहिँ हामीले केही सेयरिङ भएको थियो। यो फाइनल आउँदाखेरि अलिकति यहाँले हाइलाइट गरिदिन मिल्ने कुराहरू हामीले यसलाई कसरी बुझ्दा हुन्छ भन्ने हिसाबले अलिकति भनिदिनु होला। र साथसाथै जस्तो हिजो मात्रै एउटा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा एउटा मोनिटरिङ रिपोर्ट हेर्दै गर्दाखेरि चाहिँ सिंहदरबारभित्रैका कार्यालयहरूमा पनि पत्राचार भएर पत्र पुग्ने 2 हप्तासम्म लागेको भन्ने खालको पनि रिपोर्टिङ थियो। त्यस्तो अवस्थामा चाहिँ अब यो डिजिटल नेपालको फ्रेमवर्क आएपछि के चेन्ज हुन्छ त्यो भनिदिनु होला। धन्यवाद।
धन्यवाद। यो चिनिया प्रभाव बढ्यो भन्ने कुरा को सन्दर्भमा हाम्रो सबैलाई थाहा छ, हाम्रो देशले अरू मित्र राष्ट्रहरूसित र विभिन्न अरू देशहरूसित, छिमेकीहरूसित र अरू मित्र राष्ट्रहरूसित दौत्य सम्बन्ध कायम गर्दै आएको छ र यो विस्तारित रूपतर्फ लैजाने कुरा पनि भएको छ। त्यसो हुँदा हाम्रो इङ्गेजमेन्टहरू बढेको छ। त्यो भारतसित नि बढेको छ, त्यो चिनसित नि बढेको छ, त्यो अमेरिकासित पनि बढेको छ र हामी यसलाई थप बढोत्तरी गर्दै लैजाने हाम्रो नीति नै हो। त्यसो भएको हुनाले यसमा प्रभाव बढ्यो भन्ने कुरा को कुन अर्थमा भन्ने हुनसक्छ। सकारात्मक हिसाबले हामीले सम्बन्धहरूलाई विकसित गर्न, त्यसबाट लाभहरू लिन र साझा हितका निम्ति सँगसँगै अघि बढ्ने निर्णय नेपालको परम्परागत निर्णय नै हो। यस आधारमा हामी अगाडि बढेका छौँ। त्यसैले प्रभाव त हाम्रो प्रभाव पनि त अन्त बढ्यो होला नि, किनभने चिनिया राष्ट्रपति आउनुभयो, संसारभरिका मिडियाहरूले नेपालमा उहाँको भ्रमण भएको कुरा गरे र त्यसले चाहिँ हाम्रो पर्यटनको लक्ष्यलाई, हाम्रो कनेक्टिभिटीको लक्ष्यलाई, हाम्रा विकासका साझा आकाङ्क्षाहरूलाई, समृद्धिको आकाङ्क्षालाई मद्दत पुर्यायो होला। फेरि भारतको आउनु होला, अमेरिकाको अथवा जहाँको आउनु होला, त्यसले फेरि हाम्रो प्रभाव हाम्रो पनि बढ्छ। यो एकपक्षीय मात्रै हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले यस विषयमा यति नै हो र प्रभाव, सकारात्मक प्रभाव बढ्ने कुरामा हामी एकदमै खुसी छौँ, जुनसुकै मित्र राष्ट्रहरूसित। अर्को चाहिँ विप्लव समूहको सन्दर्भको कुरा गर्नुभएको छ। यो छदमभेसी कुराको पछि सरकार लाग्दैन, स्पष्ट सन्देश यही हो। जाँतो घुम्या जस्तो चक्कर त्यही, प्रतिबन्ध हटाऊ, पक्राउलाई रिहा गर, हामी भन्छौँ नि त संविधान मान, हिंसा छोड, कुरै खत्तम, खेल खत्तम, सिद्धियो त। अनि यो वक्तव्य सक्तव्यको केही काम छैन। त्यति दुईटा काम पालना गरे भइहाल्यो। अहिलेको संविधानले जे राजनीतिक अधिकारहरू दिएको छ, आर्थिक सामाजिक अधिकारहरू दिएको छ, त्यसको फ्रेमवर्कभित्र हामी आउँछौँ, शान्तिपूर्ण ढङ्गले गतिविधि गर्छौँ, हिंसा छोड्छौँ भनेपछि त न प्रतिबन्ध लाउनु पर्यो, न पक्राउ गर्नु पर्यो, न रिहा नै गर्नु पर्यो, केही पनि गर्नु परेन। तर स्वैच्छिक चन्दा उठाउन अभियान चलाउनु के का निम्ति? हिंसा मचाउनका निम्ति। के का निम्ति? जनतालाई दुःख दिनका निम्ति। के का निम्ति? विकास र प्रगतिको बाटोलाई फेरि अवरुद्ध तुल्याउनका निम्ति। समग्रमा यो नेपालको अहितमा चालिएको कदम हो, एक प्रकारको राष्ट्रघाती कदम हो। हिंसा नेपाली समाजको निम्ति अस्वीकार्य छ। धेरै हिंसा देखिसक्यो नेपाली समाजले, हामीले बारम्बार भनेका छौँ र हिंसाको निम्ति कहीँ स्थान छैन। त्यति कुरा उहाँहरूले पनि बुझ्नुपर्छ। शर्त त्यही माने भइगयो नि, शर्तै चाहिँदैन। वक्तव्य जारी गरेर यसै गरी हामीले हिंसा छोड्यौँ, शान्ति रोज्यौँ, कति ओड हुन्छ, सिद्धियो कुरा। त्यसमा त्यही नै हो। अर्को सभामुख भन्नुभयो, उहाँ सभामुखबाट राजीनामा दिइसक्नु भएको छ, त्यसैले सभामुख होइन, सभामुख त चुनिनै बाँकी छ, चुनिएपछि हुन्छ। सजाय कस्तो दिइन्छ, अनुसन्धान चलिरहेको छ, छानबिन भइरहेको छ। अब त्यो प्रक्रिया अन्तर्गत जान्छ। छानबिनको प्रक्रियाले जे कुरा टुङ्गो लगाउँछ त्यही नै हुन्छ। त्यसमा सरकारले यो सजाय दिन्छु भन्ने कुरा भएन। हाम्रा कानुनी प्रावधानहरू जे छन्, जे पुष्टि हुन्छ, प्रमाणित हुन्छ, त्यही आधारमा कारवाही हुन्छ। यसले दिएको एउटा मात्रै कुरा के हो भने कानुनी उन्मुक्ति कसैलाई पनि हुँदैन, सुशासन र कानुनी राज चल्छ। हामीले लिएर आएको डेमोक्रेसी, लोकतन्त्र, जे भन्नुहोस् गणतन्त्र, त्यो त्यही नै हो, त्यसै अन्तर्गत नै हुने हो। अर्को यो अलिकति मैले बुझिनँ, प्रतिशोधबाट अगाडि गएको छ भन्ने कुरा। अब के मान्छेहरू अपराधीलाई समात्यो भनेर प्रतिशोध? अभियोग, अपराधको अभियोग लागेपछि सरकारले समात्छ, त्यसमा के प्रतिशोधको कुरा हुन्छ? भर्खरै यहीँ प्रश्न उठ्यो, फलानालाई के सजाय हुन्छ, अनि प्रतिशोध थियो भने त फलानामाथि त फलानाको पदै जाँदैन थियो, फलानालाई फलाना पक्राउनै पर्नुहुन्थेन, फलानामाथि अनुसन्धान नै हुँदैन थियो। त्यसै गरी अरू अरूको हकमा पनि जे जे कुरा आउँछन्, अब ग्यास च्याम्बर जस्तो कुरा गरेको कुरालाई प्रतिशोध भन्नुहुन्छ भने त्यो त आएको छ त हामी के गर्ने, नगर्नु पर्यो नि त अपराध। राजनीतिमा अपराधीकरण र भ्रष्टीकरणको निम्ति कसैले पनि प्रोत्साहित गर्नु हुँदैन र राज्यले प्रोत्साहित गर्न सक्दैन। त्यस्ताले पाउने दण्ड नै हो, सजाय नै हो र उनीहरू कानुनभित्रै आउनुपर्दछ। राजनीति सेवा हो भने त्यहाँ अपराधीकरण हुन सक्दैन, त्यति नै हो कुरा। त्यहाँ दुराचार हुन सक्दैन।
त्यसले हाम्रो राजनीतिलाई प्रदूषित गराउँछ। तपाईँ मान्नुहोस् वा नमान्नुहोस्, आखिरी सरकार त हुन्छ, संसद त हुन्छ, स्थानीय तहहरू त हुन्छन्, भनेपछि हाम्रो राजनीतिक प्रणाली त छ नि त, संसारभरि राजनीति त छ। जब राजनीति छ भने त्यो पवित्र हुनु पर्यो, स्पष्ट हुनु पर्यो, पवित्र हुनु पर्यो। दर्शनको आधारमा, सिद्धान्तको आधारमा, सङ्गठनको आधारमा राजनीति गर्ने हो। अकुत पैसा कमाएर, भ्रष्टाचार गरेर वा कसैको ज्यान लिएर, कसैलाई डर त्रासमा राखेर राजनीतिको सफलता भने पानीको फोका जस्तो हो, फु गरिदिएपछि समाप्त, सिद्धियो। र आज 21औँ शताब्दीका जनताले यस प्रकारको कुनै पनि कुरालाई सहन सक्दैन। त्यस हिसाबले सरकार प्रतिशोधमा होइन, सुशासन कायम गर्न सक्रिय रहेको छ। सुन तस्कर समात्दा के प्रतिशोध हुन्छ? हुन्छ, कहिले समातेन भन्ने हुन्छ, अनि समातेपछि चाहिँ प्रतिशोध भयो। कस्तो परिभाषा यो? त्यो त भएन नि। छानबिनहरू हुन्छन्, पुष्टि भएका समातिन्छन्। मैले अघि नै पनि उल्लेख गरेँ, कानुनी उन्मुक्ति कसैलाई पनि हुँदैन। त्यसैले प्रतिशोधबाट होइन, सुशासन र कानुनको पालना गराउने कुरामा सरकार अगाडि बढेको छ, न्याय स्थापित गर्न अगाडि बढेको छ, सामाजिक मूल्य पद्धतिहरूको रक्षा गर्न र त्यसलाई थप मर्यादित र व्यवस्थित बनाउन लागेको छ। जनताको सर्वाङ्गीण विकासका निम्ति सहयोग गर्न सरकार क्रियाशील र गतिशील छ। बाँकी यो चाहिँ तपाईँले लगाएको आरोप हो कि अरूले लगाएको हो मलाई थाहा भएन। त्यसो हो भने यो ठाडै खारेज योग्य छ, प्रश्न नै खारेज योग्य छ। सुशासनतर्फ, न्यायतर्फ, प्रगतितर्फ सरकार अगाडि बढेको छ। प्रतिशोध हाम्रो डिक्सनेरीमा छैन। जनताले फैसला गर्ने हो नि राजनीतिमा प्रतिशोधको के स्थान हुन्छ, के गर्छ प्रतिशोधले? त्यसैले त्यसको आयु लामो हुँदैन। डिजिटल नेपालको सन्दर्भमा हाम्रो मन्त्रालयकै प्रवक्ता हुनुहुन्छ, उहाँले नै सबै बताउनुहुन्छ होला। अब सिंहदरबारभित्रै पत्र आउन ढिला भयो भने हुलाकको कमजोरी हो भने मैले जिम्मा लिनुपर्छ, कर्मचारीको कमजोरी हो भने तिनको भूमिकामाथि र तिनको दायित्वमाथि प्रश्न उठ्यो, त्यसलाई हामीले नियमन गर्नुपर्छ, टुङ्गो लगाउनुपर्छ, त्यति नै हो। र एउटा टेबलबाट अर्को टेबलमा सर्न त्यत्रो अवधि लाग्ने भनेको अल्छी तरिका हो, त्यसलाई हामीले प्रोत्साहित गर्दैनौँ। यो त्यति नै हो। अब बाँकी चाहिँ डिजिटल नेपालसँग सम्बन्धित कुराहरू के कसो सबै हाम्रो फ्रेमवर्क यति मोटो छ, मैले त सबै सम्झना नै गरेको छैन, मलाई यति थाहा छ त्यसको 8वटा डोमेन्स छ र 80वटा चाहिँ त्यसको एक्टिभिटिजहरू छ, इनिसिएटिभहरू छ। त्यसभित्र अब इ कमर्सका कुरा पनि पर्लान्, टुरिज्मका कुरा पनि पर्लान्, हवाई सेवाका कुरा नि पर्लान्, ट्राफिक म्यानेजमेन्टको कुरा पनि पर्लान्, अब ब्याङ्किङ सेक्टरको कुराहरू पनि पर्लान्, सबै कुराहरू पर्लान्। तर अलिकति यतैबाट जानु राम्रो हुन्छ। मलाई म माथि उठेका प्रश्नहरू सकेँ जस्तो लाग्छ। अब सञ्चार प्रवक्ता कसको? ए हजुर,
मन्त्रीज्यू, मेरो एउटा स्पष्ट हुन म चाहेको मात्रै हो, जिज्ञासा भन्दा पनि। पछिल्लो समय हामीले प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिदेखि लिएर परराष्ट्र मन्त्री, त्यसै गरी अन्य मन्त्रीज्यूहरूको पनि अभिव्यक्तिहरू केही केही कुरामा चाहिँ हामीलाई पनि अलिकति स्पष्ट हुन मन लाग्छ, त्यसैले मात्रै तपाईँसँग मैले स्पष्ट हुन खोजेको हो। खास गरी सामाजिक सञ्जाल, त्यसपछि सञ्चार माध्यममा लेखिने भाषा, त्यसै गरी अहिले कलाकारिताको क्षेत्रमा पनि निकै चर्चा भइरहेछ। हिजो भर्खर मात्र दुर्गेश थापालाई प्रहरीले नियन्त्रणमा लियो कुनै एउटा शब्दको कारणले गर्दा। सामाजिक सञ्जालमा पनि त्यसै गरी अनुगमनहरू भइरहेको छ र त्यहाँ पनि शब्दलाई नै बढी निगरानी राखेको देखिन्छ र मिडियामा पनि हामीले सोध्ने प्रश्नलाई पनि प्रश्न नसोध्नुहोस् है भन्ने खालको रिक्वेस्ट आउन थालेको छ मन्त्रीहरूबाट। केही दिन अगाडि परराष्ट्र मन्त्रीज्यूलाई हामीले अहिले भर्खरै सायद साथीहरूले यहाँ प्रश्न पनि उठाइसक्नु भएको छ होला, म ढिलो आएँ। मैले नै आफैले सोधेको थिएँ, अमेरिकाको दबावपछि चीन र नेपालबीच हुने भनिएको सुपुर्दगी सन्धि चाहिँ नभएको हो भन्ने मेरो प्रश्नमा उहाँले यो प्रश्न तपाईँहरूले अब दोहोऱ्याएर नसोधे हुन्छ भन्ने खालको उहाँले रिक्वेस्ट गर्नुभएको थियो। भनेपछि अब मिडियाले प्रश्न सोध्न नपाउने, सामाजिक सञ्जालमा टिप्पणी गर्न नपाउने, कलाकारले आफ्नो शब्दहरू आफ्नो तरिकाले राख्न नपाउने, यो कस्तो खालको हामीले निगरानी गर्दैछौँ? खास गरी सरकार के चाहन्छ म त्यो चाहन्छु बुझ्न।
हस्, धन्यवाद।
प्रश्न सोध्न नपाएको भए त तपाईँलाई अहिले कसैले निकालिसक्थ्यो होला, सायद सोधिहाल्नुभयो प्रश्न। त्यसैले यसको हामी कसैको पनि दबाबमा पर्दैनौँ। हामीलाई, हाम्रो देशलाई, हाम्रो देशका जनतालाई, हाम्रो परराष्ट्र सम्बन्धलाई र हाम्रो राष्ट्रले लिएको लक्ष्य र आकाङ्क्षाहरूलाई पुरा गर्नको निम्ति जोसुकैसित पनि हामी सुरक्षाका प्रश्नमा होस्, आर्थिक प्रगतिका प्रश्नमा होस्, प्रविधि हस्तान्तरणका प्रश्नमा होस् वा सहयोग वा संयुक्त लगानीका प्रश्नहरूमा होस्, यसमा हामी सँगसँगै सबैसित अगाडि बढ्छौँ। जोसित जे आवश्यक पर्छ त्यस आधारमा हामी अगाडि जान्छौँ। हामीले जे गर्ने हो हामी कसैको पनि दबाबमा गर्दैनौँ। भारतसित पनि त्यही हो, चिनसित पनि त्यही हो, अमेरिकासित पनि त्यही हो। तपाईँले अमेरिकी दबाबको कुरा गर्नु, हामीले कुनै दबाबको महसुस गरेका छैनौँ। र अस्ति चिनिया राष्ट्रपति आउँदाखेरि 20 बुँदे जुन सहमति गरियो त्यो कसैको दबाबमा होइन, दुई देशको इच्छा शक्ति, आवश्यकता र हाम्रा परियोजनाहरूलाई सफल बनाउनको निम्ति हो। त्यसै गरी एमसिसीको निम्ति अमेरिकाले नेपाललाई सहयोग गर्ने कुरा पनि कसैको दबाबमा होइन, नेपाल र अमेरिकाको सद्भाव, सहकार्य र लामो दौत्य सम्बन्धको परिणामको रूपमा यसलाई बुझ्नुपर्दछ। यो हाम्रो विकासको अभियानलाई सघाउने अमेरिकी नीतिलाई हामीले स्वागतै गरेका छौँ। त्यसैले यो कुरा होइन। अब जहाँसम्म सामाजिक सञ्जाल भाषाको कुरा छ, अब त्यो चाहिँ नेपाली डिक्सनरी यहाँहरूले हेर्नुहोला। भाषाको शिल्पी त पत्रकारहरू नै हो। भाषाको शिल्पी कस्तो कल्चरल एडभान्स कल्चरल सोसाइटी अगाडि बढाउने भन्ने कुरा आधुनिकतासँगै हाम्रा केही पुराना चिजहरू पनि होलान्। त्यसैले त्यसको के अर्थ लाग्छ, तँ भन्दा के लाग्छ, तिमी भन्दा के लाग्छ, तपाईँ भन्दा के लाग्छ, डिक्सनरी नेपाली शब्दकोशले के भन्छ त्यही एकचोटि पल्टाएर हेर्नुभयो भइहाल्छ। त्यसैले हाम्रो यसमा कुनै सन्दर्भ यति हो, नेपालको आफ्नै मौलिकतालाई पनि नबिर्सौँ। शब्दहरूको सापट्टि वा शब्दहरू कम्युनिकेसनका माध्यम पनि हुन्, शब्दहरू त्यो देशको संस्कृतिको परिचय पनि हो। रहनसहन, उठबस र कलाकारिताको कुरा गर्नुभयो, त्यो पनि त्यही हो। समाजका विभिन्न चरणहरू हुन्छन्। त्यो अहिले नेपाली समाज जङ्गली त होइन, जहाँ जसले जे बोले पनि हुन्छ, जे लेखे पनि हुन्छ। हरेक देशमा पनि त्यसो गर्न पाइँदैन नि। 18 वर्ष मुनिकाले रक्सी किन्न पनि पाउँदैन नि अमेरिकामा, किन त? त्यो पनि त कानुनै छ नि त, त्यो पालना गर्छ नि त अमेरिकी नागरिकले। नागरिक अधिकार हनन भयो भनेर त त्यहाँ जुलुस निस्किएको छैन। जहाँसम्म को नि को कसको के थापाको गर्नु होला, थापाले गर्ला, लामाले गर्ला, अब नेवारले गर्ला, बाहुनले गर्ला, गुरुङले गर्ला। अब हाम्रो त मल्टिकल्चरल देश हो, विभिन्न जाति भाषाहरू छन्, जसले गरून् त्यो समाजको ऐना हो। त्यो कलाकारिता भनेको समाजको ऐना पनि हो, त्यो समाजको इतिहास पनि हो, त्यसले नयाँ इतिहासहरू पनि रचना गर्छ। त्यस हिसाबले गाउनै नपाउने भनेर हामीले भनेका छौँ र तर मेरो प्रश्न छ, तपाईँले इङ्गित गरेको कुरा हो भने के तपाईँहरू आफै चाहिँ आफ्नो दिदी, आमा, भाइ, बहिनी परिवारसित बसेर तिनले गाएका कुरा चाहिँ ल ओपन सुन्नुहोस् न त, कति सामर्थ्य राख्नुहुन्छ? कतै अनुहार लाजले रातो पिरो हुन्छ कि, कतै मुख थुन्नुपर्ने जस्तो वा हात यस्तो गर्नुपर्ने जस्तो हुन्छ कि? त्यसो भने हामी केलाई प्रोत्साहित गर्छौँ? कुनै पनि समाजको एउटा मूल्य पद्धति हुन्छ, त्यसको जग भत्काउने गल्ती नगरौँ, त्यस्तो कुरालाई छुट दिन सकिन्न। अराजकता होइन, अनुशासन पनि चाहिएको हो, जसभित्र हामी जे भन्छौँ त्यही गरेर, हामीले उठ भने उठ, बस भने बस, हामीले भनेका होइनौँ नि। मूल्य पद्धतिहरूको चाहिँ रक्षा गर। त्यो तिमी नेपाली नागरिक भएको हिसाबले पनि तिमीले त्यो काम गर्नुपर्छ। तिमी तिम्रो युगमा तिम्रो कलाको, गलाको, साहित्यको वा आविष्कारको जेको छ त्यसलाई योगदान दिन चाहनुहुन्छ भने देश त एकजना कसैले बनाउने होइन, ड्रिम प्रधानमन्त्रीको छ देश बनाउने, तर योगदान सबैको चाहिन्छ। के कर्मचारी, के बुद्धिजीवी, के पत्रकार, के सबैको हामीले भनेका छौँ। अब कसैलाई एकदमै नगर्नु भनेकै कुरा नगरिकन नहुने हो भनेदेखि त मान्छे जलाएर मारेको पनि ठिकै छ, जिउँदै भट्टामा हाले पनि ठिकै छ, अरूका छोरी चेली झम्ट्या पनि ठिकै छ, मनपरी बोल्या पनि ठिकै छ, भ्रष्टाचार गरे पनि झन् राम्रै भयो, बहादुरीपूर्ण कार्य भयो। हामी के चाहन्छौँ? मैले तपाईँलाई सोधेँ, तपाईँले चाहन्छु भन्नुभयो, हामी के चाहन्छौँ? हामी कस्तो समाज निर्माण गर्न चाहन्छौँ? कुरा यो हो। त्यसैले नन इस्युलाई इस्यु बनाएर मिडिया त्यता लाग्नुभन्दा मिडियाले एडभान्स सोसाइटी निर्माणतर्फ आफ्नो योगदान गरोस्, उसले पनि सम्झाओस् के गर्न हुने के गर्न नहुने। हामीले लिएर आएको डेमोक्रेसी अराजकताको निम्ति होइन, यो शान्ति, सुशासन र प्रगति र जनताको खुसियालीका निम्ति हो। यसको मूलभूत चरित्र के हो भन्ने हो भने त्यही कुरा हो। त्यसैले त्यसमा चाहिँ नागरिक भएर स्वतन्त्रता छ, मलाई जम्मै बोल्न पाउने स्वतन्त्रता छ भनेर लुगा लाउन पाउने स्वतन्त्रता छ, अनि नाङ्गै हिँड्न पाउने स्वतन्त्रता चाहिँ हुनुपर्छ भनेर हिँडेपछि त समात्नै पर्यो नि। जब तपाईँले गरेका कामले अर्कोले आँखा छोप्नुपर्छ, अर्कोले गरेका कामले अर्कोले चाहिँ लज्जित हुनुपर्छ, अनि हाम्रो देशको परिचय चाहिँ दुनियाँमा कस्तो देखाउन चाहन्छौँ हामी? नेसन बिल्डिङको केही कुराहरू हुन्छ जसभित्र कलाकारिता, साहित्य पर्छ नि, पर्दैन र? आज पनि हामी बालकृष्ण समलाई सम्झिन्छौँ होला, आज पनि महाकविका कुराहरू हुन्छ होला, आज पनि रामायणहरू चलेकै छन्, मोतीराम भट्टका कुरा पनि छन्, भूपीका कुराहरू पनि चलेका छन्, आधुनिक चाहिँ दुर्गालाल श्रेष्ठका कविताहरू पनि सुनिन्छन्, नयाँ नयाँ साहित्यकारहरू पनि आउनुभएको छ। अब उत्तर आधुनिक के हो, अर्को के हो, आयामेली के हो, म धेरै जान चाहन्न, तर हाम्रो सम्पूर्ण साहित्यिक भण्डार, शब्दको भण्डारले नेपाललाई समृद्ध बनाउनुपर्छ भाषाको हिसाबले पनि। त्यो त छ नि, फरकै छ नि, शब्द शब्दको फरक छैन र। त तिमी तपाईँ हजुर मात्रै होइन नि, अरू पनि छन् नि, छ। सुन्दै पनि कस्तो हुन्छ नि, हुँदैन र? आमा भन्नु र तपाईँ बुवाको श्रीमती होइन भन्नुमा के फरक छ? कुरा त एउटै हो, सुन्दा कस्तो लाग्छ, कुरा त त्यही हो। त्यस हिसाबले पनि हेरौँ न यसलाई। खालि के भने जगाउने एकदम चाहिँ नकारात्मकतामा खेलेर के के न जस्तो अब भाइरल बनाएर के हुन्छ र, आफ्नै टेलिफोनको पैसा सिधिने हो, डाटा मेरो सिधिन्न, जे गरे नि गर्नुहोस्। धन्यवाद। अनि यतापट्टिको छ यो डिजिटल नेपालको।
सम्बन्धित विषयवस्तुको सन्दर्भमा मान्य मन्त्रीज्यूले जानकारी गराइसक्नु भएको छ। हामीले खास गरी एक देश 8वटा क्षेत्र र 80वटा डिजिटल पहलहरू को सन्दर्भमा डिजिटल नेपाल फ्रेमवर्क तयार गरेर नेपाल सरकार मन्त्री परिषदमा पठाएका थियौँ र त्यो स्वीकृति भएको जानकारी भर्खरै मान्य मन्त्रीज्यूले गराउनु भएको छ। यसमा विद्युतीय सुशासन, शिक्षा, स्वास्थ्य, विज्ञान प्रविधि, पूर्वाधार क्षेत्र लगायतका 8वटा क्षेत्रहरूमा सूचना प्रविधिको खास विकासमा के के कार्यक्रमहरू गर्न सकिन्छ ती कार्ययोजनासहित हामीले प्रस्तुत गरेका छौँ र त्यही अनुसार विभिन्न कार्ययोजनाहरू बनाएर त्यसका क्रियाकलापहरू पनि निर्धारित गरेर हामीले अगाडि बढाएका हौँ। र त्यसबारेमा चाहिँ मैले यहाँहरूलाई के भन्न चाहन्छु भने आजै डिजिटल नेपाल सम्बन्धी विज्ञप्ति तयार गरेर सञ्चार मन्त्रालयले अलिक विस्तृत रूपमा सार्वजनिक गर्ने बेहोरा अनुरोध गर्छु। धन्यवाद।